Soon it won't be long.
Keep on, keep running. Running and running.
안녕하세요. नमस्कार, म एम जोशी, पोखरामा रहेको बीएमबी तालिम केन्द्र प्रणालीको तर्फबाट हामी आज 4 पाठमा रहेका छौँ। सधैँ चाहिँ यहाँहरूसँग हामी जोडिँदै गएका छौँ। अनि 3 पाठसम्म हामीले तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। 4 पाठमा सागुवामा दोङचाक्वा सामुल छ। दोङचाक भनेको क्रियाकलाप हो, क्वा भनेको र अथवा साथी भन्ने अर्थ लाग्छ, सामुल भनेको वस्तुको बारेमा छ। हामी यो 4 पाठलाई हेरौँ। सागुवामा यहाँ चिगम मोहेयो भन्ने छ। अहिले के गर्दै हुनुहुन्छ भनेर सोधिएको छ। अनि सोपिङ हेयो भनेर यहाँ चाहिँ यो दृश्यले पनि जनाउँछ कि चिगम मोहेयो सोपिङ हेयो। उनले सोधे, मानव चाहिँ एकजना पुरुषले सोधेको छ, स्त्रीले जवाब दिएकी छिन्। यहाँ चाहिँ मुनपबमा आयो अयो उलरुल छ। यो पाठमा 4 पाठमा आएर दुईवटा ग्रामर प्रस्तुत गरिएको छ। एउटा आयो ययो, आयो अयो, यो चाहिँ नि इन्फर्मलको रुल हो। अब यो 4 पाठमा आएर अनौपचारिक शिष्ट भाषा सुरु भएको छ। अनि जसमा अब किताबमा कसरी दिएको छ भने भिएससीको अन्तमा आर आएमा आयो, आधा आएमा हेयो, अन्यथा अयो हुन्छ भनेर लेखिएको छ। तर हामीले यहाँहरूलाई अलिकति विस्तृत रूपमा पढाउँछौँ। यसको बारेमा हामीले किताबमा पनि अलिक विस्तृत रूपमा दिएका छौँ, जसले गर्दा पाठकलाई पढ्न सजिलो हुन्छ भनेर। अनि एउटा इन्फर्मलको रुल छ, अनि अर्को चाहिँ नि अब्जेक्ट पार्टिकल रुलको बारेमा हामीले यहाँ हेर्न सक्छौँ। र औईमा यो पाठमा आएर 4 पाठमा आएर पढ्नुपर्ने नयाँ भोकाबुलरीमा इल्साङ ख्वाल्याङ दोङचाक दोङसा, दोङचाक दोङसा दैनिक जनजीवनमा प्रयोग हुने क्रियापदहरूको बारेमा हामीले हेर्नेछौँ। एउटा इल्साङ ख्वाल्याङ म्याङसा दैनिक जनजीवनसँग सम्बन्धित नाउनको बारेमा, नामको बारेमा पनि हामीले यहाँ हेर्नेछौँ। यो पाठमा आएर पहिलो संवाद पछाडि संवादमा हामीले इल्साङ ख्वाल्याङ दोङचाक दोङसाको बारेमा छ र दोस्रो संवादमा चाहिँ हामीले इल्साङ ख्वाल्याङ म्याङसा जनजीवनमा सम्बन्धित नाउनको बारेमा हामीले पढ्नेछौँ। अनि यसको मुनहुवा र जङ्गोमा मुनहुवा भनेको कल्चर हो, संस्कृति हो, वा यहाँ भवेल मिनिङ भए वा सी कन्सोनेन्ट मिनिङ भए ग्वा लाग्छ, यहाँ भवेल मिनिङ भएर वा लागेको छ। अनि जङ्गो भनेको इन्फर्मेसन हो, अनि कोरियाको इन्फर्मेसन। अनि यसमा हाङ्गुकी छ्वासिक मुनहुवा कोरियाको भुइँमा बस्ने संस्कारको बारेमा हामीले हेर्नेछौँ। अनि यहाँ यतातिर जाउँ, हाक्सप मुख्य यो पाठको उद्देश्य 4 पाठ पाठकलाई दिनुको उद्देश्यको बारेमा छ। अब यो पाठ पढिसकेपछि हामीले यो दुईटा कुराहरू जानेको हुनुपर्छ। एउटा हागो इन्धन इरल मारल सित्ता, अब तपाईँले के काम गर्दै हुनुहुन्छ त्यो चाहिँ यो गर्दैछु भनेर भन्न सक्नुपर्छ। जस्तै इल हागो इसिमिदा, छङ्सो हागो इसिमिदा, खोम्बु हागो इसिमिदा, सुयङ हागो इसिमिदा, फ्यान्जिरल सुकु इसिमिदा आदि आदि। अनि यो पाठ पढिसकेपछि हाको इन्धन इरल मारल सित्ता, तपाईँले गरिरहेको काम साथीसँग कुनै व्यक्तिसँग बताउन सक्नुपर्छ कोरियन भाषामा। अनि अर्को मोसल हानन्जी मुतको थेदावाल सित्ता, अर्को कुरा के भने के गर्दैछ सोधेर उत्तर दिन सक्ने पनि हुनुपर्छ। चिकन मुआको इसयो, अब उन्दोङाको इसयो, खोम्बुआको इसयो, योरियाको इसयो, मरिरल छारुको इसयो, कपाल काट्दैछु भनेर भन्न सक्नुपर्छ। यो पाठको उद्देश्य एउटा गर्न लागेको काम चाहिँ अब के गर्दैछौँ भनेर भन्न सक्नु पर्यो। अर्को कुरो के गर्दै हुनुहुन्छ सोधेर उत्तर दिन सक्नु पर्छ। यो पाठको प्रमुख उद्देश्य नै त्यही रहेको छ। अब हामीले औईमा जाऊँ।
일상 관련 동작 동사। दैनिक जनजीवनमा रहेका अब एक्सन भर्बहरूको बारेमा छ यहाँ। हामीले हेर्न सक्छौँ। इल हादा छ, इल हादा भनेको काम गर्नु हो। अनि खोङ्बु हादा अध्ययन गर्नु, उन्दोङ हादा खेल खेल्नु, छनवा हादा टेलिफोन गर्नु, योरी हादा खाना पकाउनु, अनि सोपिङ हादा सोपिङ गर्नु, सुइदा आराम गर्नु, छादा सुत्नु। यो चाहिँ नि दैनिक जनजीवनमा प्रयोग हुने क्रियापदहरू हुन् अनि जसलाई चाहिँ नि एक्सन भर्ब पनि भनिन्छ। अनि यतातिर खादा छ, खादा भने जानु, अनि ओदा भनेको आउनु छ। खादा ओदानन छाङ्सो प्लस ए वा हमके साइङामिदा। यो यहाँ चाहिँ नि टिप दिएको छ, खादा र ओदा ठाउँ प्लस ए मा सँगै प्रयोग हुन्छ भनेको छ। अब जस्तै अब छाङ्सो भनेको झन् जस्तै हाङ्गुक ए खामिदा कोरियामा जान्छु, सौले खामिदा सौलमा जान्छु, सिजाङ ए खामिदा बजारमा जान्छु। हामीले यहाँ लेख्नु पऱ्यो भने जस्तै अब यहाँ पनि वेसाए खायो, किसुसाए वायो छ। आज यो पाठमा हामीले इन्फर्मल सुरु भएकोले यहाँ इन्फर्मल राखिदिएको छ। अब वेसा भनेको ठाउँ हो, छाङ्सो भयो, यो छाङ्सो हो, यो छाङ्सो भयो प्लस ए, अनि त्यसपछि खादा, छाङ्सो प्लस ए प्लस क्रियापद। अब जाने खादा ओदा क्रियापद खादा भन्न सकिन्छ। अब वेसाए खायो कम्पनीमा जान्छु, किसुक्सा भनेको कोरियामा होस्टेल हो, होस्टेलमा जान्छु। यो बाहेक पनि सिजाङे खामिदा, हाङ्गुके खामिदा, छिबे खामिदा भनेर भन्न सकिन्छ। हामीले यो खादा र ओदा चाहिँ स्थान सूचक शब्दको पछाडि ए जोडिएर लाग्छ भनेर भनेको छ। हामीले सहीले हेर्न सक्छौँ। अब हामीले ख्वाङ्गेनन कत किरी यङ्गेलास, किरी भनेको आपसमा सम्बन्ध भएका बीचको आपसमा जोडा मिलाउनु छ। यहाँ चित्र छ अनि यहाँ क्रियापद दिएको छ। अब यो चित्रले के भन्छ भन्ने बारेमा यहाँ छ। यो छादा भनेको सुत्नु हो, अनि सुइदा भनेको आराम गर्नु हो, योरी हादा भनेको खाना पकाउनु हो, खोम्बु हादा भनेको अध्ययन गर्नु हो, उन्दोङ हादा भनेको खेल्नु हो। अब हामीले यहाँ युगेसिल छ आराम गर्ने ठाउँ। अब कोरियामा युकेसो पनि हुन्छ। हाइवेमा आराम गर्ने ठाउँलाई हाइवेमा अब ड्राइभिङ गर्दै गर्दाखेरि थकित हुने हुनाले बिचबिचमा युगेसो बनाइएको हुन्छ अनि हाइवेमा आराम गर्ने ठाउँलाई युगेसो भनिन्छ। हाइवे। अनि युगेसो भनेको युगेसिल भनेको होस्टेल, कम्पनी, आदि ठाउँमा आराम गर्ने ठाउँ भन्ने बुझ्नुपर्छ। यस। अनि यसरी हामीले बुझ्नुपर्छ।
अब हामीले सरस्वती हेर्दाखेरि अब युकेश आराम गर्ने ठाउँ सुइदा भन्ने आराम गर्नु छ, अनि यो सही उत्तर अप्सन नम्बर सुइदासँग मिल्यो। त्यसै छादा, छादा भनेर सुत्नु हो, यहाँ यो चित्रले छादा देखाउँछ, अनि छादा हामीले योसँग जोडा मिलाउन सक्छौँ। त्यसपछि यहाँ अब खेलिरहेको अथवा दौडिरहेको दृश्य देख्नुहुन्छ, यसलाई हामीले उन्दोङ हादा खेल खेल्नु भनिन्छ, अनि योसँग हामीले जोडा मिलाउन सक्छौँ। त्यसपछि त्यहाँ अध्ययन गरिरहेको छ, अनि त्यसलाई चाहिँ खुम्बु हादा भनिन्छ कोरियन भाषामा, यसको सिधै तल छ। त्यसपछि यहाँ खाना पकाइरहेको दृश्य छ, यसलाई योरी हादा भनिन्छ। यसरी हामीले जोडा मिलाउन सक्छौँ। अब छादा सुत्नु, सुइदा आराम गर्नु, योरी हादा खाना पकाउनु, खोङ्बु हादा अध्ययन गर्नु, उन्दोङ हादा व्यायाम गर्नु हुन्छ। हामी अर्को पेजमा जान सक्छौँ। त्यसपछि अब हामीले यो मुनपपलाई अलिकति सहज बनाउनको निम्ति हामीले अलिकति अहिले बिएमबीमा अलिकति फरक तरिकाले हामीले सिकाउने गर्दछौँ विद्यार्थीहरूलाई। अब किताबमा त भिएसटीको अन्तमा आ र ओ आएमा भिएसटी प्लस आयो हुन्छ र भिएसटी अनि हादा आएमा हे हुन्छ, अन्यथा भिएसटी प्लस अयो हुन्छ भनेर सिकाइएको छ इन्फर्मल अथवा अनौपचारिक शिष्ट भाषाको रूप। तर हाम्रो विश्व मैत्री भाषा अथवा बिएमबी तालिम केन्द्र प्रणालीमा हामीले यसरी 8वटा 9वटा आदि टपिक बनाएर पढ्ने गर्छौँ। यो अनौपचारिक शिष्ट भाषाको रूप हो। अनि यहाँ चाहिँ नि भिएसटीको अन्तमा आ आएमा भिएसटी प्लस आयो। अब कोरियन भाषामा एउटा अब नोपिमाल हुन्छ, नोपिमाल। 2 नम्बरमा इन्फर्मल भनेर भनिन्छ, informal language, formal language, informal language. अनि 3 नम्बरमा फामाल भनिन्छ, फानमाल, फानमाल भनेको ठाडो भाषा। अब हामीले नोपिमाल चाहिँ नि साधारणतया भिएसटीको अन्तमा बियमिदा प्लस सिम्मिदा जोडेर बन्ने भाषा अथवा बियमिका सिम्मिदा मिलेर बन्ने भाषा फर्मल भाषा हो। र हामी चाहिँ अहिले पाठ 4 आएर इन्फर्मल ल्याङ्ग्वेजको बारेमा हामी हेर्दैछौँ। इन्फर्मल ल्याङ्ग्वेज पढ्नको लागि यति रुलहरू अब हामीले यसरी सहज ढङ्गले दिएका छौँ। अनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई राम्रोसँग हेर्नुभयो भने सहज हुन्छ। मैले यहाँ मेटेर फेरि एउटा लेख्न चाहेँ। अब भिएसटीको अन्तमा आएमा भिएसटी आयो हुन्छ भनेर लेखिएको छ, जस्तै खादाको खायो होइन। अब मानव चाहिँ नि अर्को एउटा क्रियापद पनि हामीले लिन सक्छौँ, सादा। सादा भनेको किन्नु, अनि सा प्लस आयो। पछि गएर चाहिँ हामीले यहाँ यसको ग्रामर पढ्छौँ। आ र आ दुईटा कमन हुन्छ, डाइरेक्ट सायो हुन्छ। सायो भनेको किन्छु भयो। यहाँ चाहिँ नि अब खादाबाट खायो, थादाबाट थायो, चादाबाट चायो, तर हादाको हेयो हुन्छ भनेको छ। इल हादा, छङ्सो हादा, उन्दुङ हादा आदिको चाहिँ नि छङ्सो हादाबाट छङ्सो हेयो, इल हादाबाट इल हेयो, खम्बु हादाबाट खम्बु हेयो, अनि उन्दुङ हादाबाट उन्दुङ हेयो। यो अनि दोस्रो टपिकमा कसरी लेखिएको छ भने भिएसटीको अन्तमा ओ आएमा भिएसटी प्लस वायो हुन्छ। जस्तै ओदा, ओदाबाट वायो। जस्तै अब क्रियापद, अब ओदा, अब हामीले फोदा भन्ने क्रियापद हेर्न सक्छौँ। फोदा, फोदाको फो प्लस हामीले डाइरेक्टमा हामीले यसरी लेखेका छौँ, फो प्लस अब आयो, फो प्लस आयो भनेर मिल्ने हो। अन्त हामीले यसलाई डाइरेक्ट फायो हुन्छ भनेर लेखेका छौँ। फायो भनेको हेर्छु, हेर्छु। अब हामीले टेलिभिजनल फायो, यङवारल फायो, दुरामारल फायो भनेर भन्न सक्छौँ। टेलिभिजन फायो टिभी हेर्छु, यङवारल फायो फिल्म हेर्छु। ड्रामा, कोरियामा ड्रामा भनेको टेली श्रृङ्खला हो। टेली श्रृङ्खला कोरियन भाषामा ड्रामा भनिन्छ। ड्रामाल फायो भनेको ड्रामा हेर्छु अथवा टेलिसिरियल हेर्छु भन्ने अर्थ लाग्छ। 3 नम्बर टपिकमा जाँदाखेरि भिएसटीको अन्तमा उ आएमा उ लोप भई अयो हुन्छ, सिद्धाबाट सयो हो। अनि हामीले अर्को एउटा क्रियापदमा हेर्न सक्छौँ, खुदा। खुदा भनेको ठुलो हुनु हो। खुदामा अब यो ख प्लस अयो भनेर हुन्छ भनेर भनिएको छ होइन। अनि यसमा चाहिँ नि डाइरेक्ट चाहिँ नि यो उ लोप भएर खयो हुन्छ। खयो भनेको ठुलो छ, ठुलो छ। अब खाबाङी खयो भन्यो भने झोला ठुलो छ। ख्योसिली खयो भन्यो भने कक्षा कोठा ठुलो छ। अनि फाङी खयो भन्यो भने अब कोठा ठुलो छ। साङजाका खयो भन्यो भने बक्स ठुलो छ भन्न सकिन्छ। खुदाबाट खयो। मरिका खयो भनेको चाहिँ नि दिमागिलो छ भन्ने अर्थ लाग्छ कोरियामा। अब खुदाबाट खयो। अब 4 नम्बर टपिकमा हामीले के लेखेका छौँ भने भिएसटीको अन्तमा फाच्छिम आएमा अथवा अ आएमा भिएसटी प्लस अय हुन्छ भन्ने लेखिएको छ। अब फाच्छिम आउने क्रियापद भनेको के हो भन्दा मक्ता। अब जस्तै हामीले अर्को एउटा क्रियापद हेर्न सक्छौँ, उल्दा। उल्दा, उल्दा भनेको रुनु हो। अनि यस्तो अवस्थामा उल फाच्छिम यो धातु प्लस अयो हुन्छ भनेर लेखिएको छ। उल, उल अयो उरयो, प्रोनाउन्स उरयो हुन्छ, रुन्छ। आइका उरयो, बच्चा रुन्छ। यङवा फुको उरयो, फिल्म हेरेर रुन्छ। छिङ्गुका उरयो, अब साथी रुन्छ भन्ने अर्थ लाग्छ। अब हामीले 4 नम्बर टपिकमा फाच्छिम आएमा पनि यहाँ अ आउने क्रियापद छ, जस्तै सदामा अ अ मिलेर सयो हुन्छ। सदा भनेको उभिनु हो। चुरल सयो भनेको लाइनमा उभिन्छ भन्ने अर्थ लाग्छ। यो 4 नम्बर टपिकको यसरी छ। अब 5 नम्बर टपिकमा कसरी लेखिएको छ भने भिएसटीको अन्तमा, धातुको अन्तमा ई आएमा ई लोप भई भिएसटी प्लस य हुन्छ भनिएको छ। अब भिएसटीको अन्तमा ई आउने क्रियापदहरू थुप्रै हुन सक्छन्। हामीले मासिदाको मासियो हुन्छ भनेर लेखेका छौँ। अब त्यसै किदारिदा भन्ने क्रियापद छ, किदारिदा पर्खनु हो। अनि यसमा यस्तो अवस्थामा के हुन्छ भनेर भनेको छ, किदारी प्लस यो हुन्छ भनिएको छ। यसलाई डाइरेक्ट चाहिँ नि ई लोप भएर य हुन्छ भनेर भनिएको छ। किदारियो पर्खन्छ, पर्खन्छु। अब छिङ्गुरल किदारियो, साथीलाई पर्खन्छु। बसरल किदारियो, बसलाई पर्खन्छु। अब सिगानल किदारियो भनेको चाहिँ नि समय पर्खन्छु भन्ने अर्थ लाग्छ। किदारिदा किदारियो पर्खन्छु भन्ने अर्थ लाग्यो। अनि 6 नम्बर टपिकमा जाउँ। अब यी आउने क्रियापद त थुप्रै छन्, मासिदा, खारुछिदा, किदा, किदारिदा, अब थुप्रै छन्, हामीले हेर्न सक्छौँ। अनि 6 नम्बर टपिकमा भिएसटीको अन्तमा कम्बाइन भवेल आएमा, मिश्रित स्वर आएमा, धातुको अन्तमा मिश्रित स्वर आएमा धातु प्लस यो हुन्छ। जस्तै यहाँ मेदा छ, मेदा भनेको बाँध्नु हो, मेयो भनेको छ बाँध्छ। त्यसपछि नेदा भन्ने क्रियापद हेर्न सक्छौँ। ने प्लस यो is equal to नेयो, नेयो, नेयो भनेको तिर्छु। अब सिकफिरल नेयो भन्यो भने खानाको चार्ज तिर्छु। हाक फिरल नेयो भन्यो भने अब क्लासको चार्ज तिर्छु भन्नु पऱ्यो भने हाक फिरल नेयो भन्नुपर्छ। अब नेदा भनेको तिर्नु हो।
यस। अनि यहाँ मेदाबाट मेयो बाँध्छु, मेदा बाँध्नु, मेयो बाँध्छु, नेदा तिर्नु, नेयो तिर्छु भएको छ। अनि 7 नम्बर टपिकमा भिएसटीको अन्तमा उ आएमा र इरेगुलर भर्बको फाच्चेम बियब आएमा बियब हटेर वयो हुन्छ भनेको छ। भिएसटीको अन्तमा उ आउने क्रियापदहरू जस्तै हामीले यहाँ फेउदाबाट फेवयो बनाएका छौँ, फेउदाबाट फे उ प्लस अयो फेवयो, मेप्ताबाट अब यो इरेगुलर भर्ब हो अथवा बी भर्ब हो। बी भर्बहरू कोरियन भाषामा के के हुन्छन् भन्दा अब छुप्ता, थप्ता, अर्यप्ता, खाक्काप्ता, खापकाप्ता, खाब्यप्ता, यी सबै। अब छुप्ता भनेको जाडो हुनु, थप्ता भनेको गर्मी हुनु, अर्यप्ता भनेको जुन गाह्रो हुनु, खाक्काप्ता भनेको नजिक हुनु, खाब्यप्ता भनेको हलुङ्गो हुनु हो। यी सबैमा यो रुल लाग्छ। अब यो चाहिँ इरेगुलर भर्ब हुन् अथवा अङ्ग्रेजीमा भन्यो भने बी भर्ब, टु भर्ब र बी भर्ब हुन्छ, बी भर्ब हो। अनि त्यसले गर्दाखेरि त्यो बी भर्बमा अथवा इरेगुलर भर्बमा मेप्ताबाट मेवयो, जस्तै अब मेप्ताबाट मेवयो, छुप्ताबाट अब यहाँ एउटा अपवाद पनि छ, छोप्ता भनेको चाहिँ साँगुरो हुनु, यसमा अब यो रुल अनुसार नभइकन छोप्ताको छोबायो हुन्छ भनेर लेखिएको छ। अनि यहाँ छुप्ताबाट छुवायो हुन्छ, जाडो छ, अनि थप्ताबाट थवायो गर्मी छ, अर्यप्ताबाट अर्यवयो गाह्रो छ, खाक्काताबाट खाक्कावयो नजिक छ, खाब्यप्ताबाट खाब्यवयो हलुङ्गो छ भन्ने अर्थ लाग्यो। अनि 8 नम्बरमा भिएसटीको अन्तमा रियलमा उ र आएमा भिएसटी प्लस रियल आयो हुन्छ भनेर लेखिएको छ। यो चाहिँ अपवादको रूपमै हो। थारुदाबाट थाल्लायो, मोरुदाबाट मोल्लायो। थारुदा भनेको फरक हुनु, थाल्लायो फरक छ। मोरुदा भनेको थाहा नहुनु, मोल्लायो भनेको थाहा छैन हो। अनि खोरुदा अर्को एउटा क्रियापद भन्न सकिन्छ। खोरुदा भनेको छान्नु, यसबाट चाहिँ खोल्लायो, खोल्लायो छान्छु भन्ने अर्थ लाग्यो। छनछनी खुल्लायो, बिस्तारै छान्छु भन्ने अर्थ लाग्यो। हामीले यसरी इन्फर्मल अथवा अनौपचारिक शिष्ट भाषाको रुलहरू विभिन्न हुन्छ भनेर दिएका छौँ। यो चाहिँ पाठकलाई सहिलोसँग सिक्नको निम्ति यो अनुसार तपाईँले सिक्नुभयो भने सजिलो हुन्छ, किनभने हामीले यहाँ अपवाद पनि लेखेका छौँ। हामीले यसलाई 8वटा विधि बनाएर विद्यार्थीलाई सिकाउने गर्दछौँ। अब सबै इन्स्टिट्युटहरूमा आफ्नो आफ्नो तरिका ढङ्गले विद्यार्थीलाई सिकाउनुहुन्छ होला। अनि हामीले यो किताबमा दिएको भन्दा अलिक फरक ढङ्गले विद्यार्थीलाई सहज बुझ्न सक्ने ढङ्गले यसरी इन्फर्मलमा होस् अथवा टेन्समा होस् हामीले यसरी खण्डीकरण गरेर विद्यार्थीलाई सिकाउने गर्छौँ, जसले गर्दा विद्यार्थी छर्लङ्ग बुझ्न सक्छन्। यो थियो चाहिँ नि इन्फर्मल भाषा बनाउने रुल अथवा अनौपचारिक शिष्ट भाषा बनाउँदाखेरि यो रुल प्रयोग गरिन्छ। अब कोरियामा फर्मल भाषा त्यति प्रयोग गरिँदैन, विशेष गरी अब बोलीचालीको भाषा इन्फर्मल ल्याङ्ग्वेज हो। कम्पनीमा बोल्दै गर्दा, साथीहरूसँग बोल्दै गर्दा प्रायः इन्फर्मल ल्याङ्ग्वेज प्रयोग गरिन्छ। अनि यो इन्फर्मल ल्याङ्ग्वेज बोल्न पनि सजिलो छ अनि छोटो पनि छ। अनि इन्फर्मल ल्याङ्ग्वेजमा अब यसमा अब फर्मल ल्याङ्ग्वेजमा क्वेसन सोद्धा निका, उत्तर दिँदा निदा हुनु पर्थ्यो, तर यसो इन्फर्मल ल्याङ्ग्वेजमा यो उत्तर पनि यही हुन्छ अनि प्रश्न पनि यही हुन्छ। त्यही हो, तपाईँले उत्तरमा तपाईँको चाहिँ फुल स्टप हुन्छ भने प्रश्नमा प्रश्नवाचक चिन्ह हुन्छ, टोन चाहिँ नि फरक पार्नुपर्छ। अब जस्तै अब एउटा वाक्य बनाएँ, फा ओ म अ यो भनेर क्वेसन गरियो, फापल म गयो भनेर उत्तर दिँदाखेरि अब गाले यसरी सोध्यो भने नाले उत्तर दिँदाखेरि ने म गयो भनेर भनेको छ। यो अब फाबल म गयो भन्दाखेरि तपाईँको टोन राइजिङ हुनुपर्छ, ने म गयो भन्दाखेरि तपाईँको टोन फलिङ हुनुपर्छ। यति मात्रै फरक छ। अब क्वेसन सोद्धा फाबल म गयो सोझे जस्तै हुनु पर्यो, अनि ने म गयो भन्दाखेरि उत्तर दिए जस्तै हजुर खाएँ भन्नु पर्यो। अनि क्वेसन सोद्धा टोन तपाईँको राइजिङ हुनु पर्यो अनि उत्तर दिँदा तपाईँको टोन फलिङ हुनु पर्यो। एउटै शब्द यहाँ मगयो छ, यहाँ पनि मगयो छ, यहाँ प्रश्नवाचक चिन्ह छ, यहाँ फुल स्टप छ, यति मात्र फरक छ। अनि यो भाषा एकदमै सहिलो छ। यहाँहरूले यसरी हामीले यसरी विद्यार्थीलाई बुझाउने गर्छौँ। अनि विद्यार्थी भाइ बहिनीहरू अब ले पनि यो अनुसार सिक्नुभयो भने, यसलाई कपी गरेर सिक्नुभयो भने तपाईँले इन्फर्मल ल्याङ्ग्वेज सिक्न सहिलो छ। इन्फर्मल ल्याङ्ग्वेज कोरियन भाषाको एउटा गौडो हो। इन्फर्मल ल्याङ्ग्वेज अथवा अनौपचारिक शिष्ट भाषा तपाईँले बनाउन जान्नुहुन्न भने टेन्स पनि बुझिन्न, भाषा पनि बुझिन्न। त्यसैले यो भाषा सिक्ने प्रमुख गौडोमा हामी छौँ, यो इन्फर्मल ल्याङ्ग्वेज। अनि इन्फर्मल ल्याङ्ग्वेज अथवा अनौपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषासँगै टेन्स पनि जोडिएको हुँदाखेरि तपाईँले इन्फर्मल ल्याङ्ग्वेजलाई राम्रोसँग बुझ्न जरुरी छ। अनि हामीले यसरी बुझाउने गर्दछौँ। पक्कै पनि यो भिडियो हेरेर यहाँहरूलाई कतिलाई चाहिँ अलिक लाभ हुन्छ नि भन्ने हामीलाई लागेको छ। हुन्छ, मैले यसलाई बाइपास गरेँ। अब फोगी वा खाच्ची मुन्चाङ्गल सुसयो उदाहरणमा दिए जस्तै वाक्य लेख्नुहोस् भनेको छ। अब छादा छा प्लस आयो हुन्छ कि अयो हुन्छ कि हेयो हुन्छ? यहाँ किताब अनुसार त यहाँ चाहिँ नि यसरी दिएको छ छादामा। अब हाम्रो अघिको ग्रामरमा छा आएमा छादामा हामीले यसलाई यसरी भन्न सक्छौँ। छादामा छा प्लस आयो is equal to आ आ आ आमा छायो हुन्छ, छायो। अब हामीले यता पछि गएर पनि पढ्नुपर्छ। आ इन्टु आ is equal to आ, a into a is equal to a, उ into a is equal to व, ओ इन्टु आ is equal to वा, ई इन्टु य is equal to य, उ इन्टु अ is equal to a हुन्छ भनेर तपाईँले बुझ्नुपर्छ। यो इन्फर्मल ल्याङ्ग्वेजको रुल हो। अनि यहाँ हामीले हेरौँ अब उदाहरणमा, अब खादामा खा प्लस आयो अयो हेयो के हुन्छ? अब धातुको अन्तमा आएमा आयो हुन्छ भनेर भनेको छ, अनि यो हुन्छ। अनि यसमा खा प्लस आयो is equal to खायो, खायो भनेको जान्छु, जान्छु। अब हाङ्गुक ए खायो, हाङ्गुक ए खायो। कोरियामा जान्छु, कोरियामा जान्छु। अब तपाईँले ओदामा ओ आएको छ, ओ आएमा हामीले अघि के भनेर पढाएको छौँ भने ओ आएमा ओ प्लस आयो गरेर ओ आयो हुन्छ भनेर पढेको छौँ। ओ प्लस के हुन्छ? आयो हुन्छ। यो ओ प्लस आयो हामीले यो रुल अनुसार पढ्नुपर्छ। ओ प्लस आ आउँदाखेरि वा हुन्छ, वायो, वायो भनेको चाहिँ आउँछ, आउँछ। अब मानव चाहिँ नि फिगा वायो भन्यो भने पानी आउँछ भन्ने अर्थ लाग्यो, पानी आउँछ। यस। अनि सुइदा, सुइदामा कम्बाइन भवेल आएको छ, सुई अयो, सुई अयो। यसमा चाहिँ नि सुइदामा सुई अयो, अयो हुन्छ। अनि सुइदाबाट सुई प्लस अयो आउँछ। यो पनि अपवाद जस्तै छ। सुई अयो, सुई अयो भनेको आराम गर्छ, आराम गर्छ। अब चुमालेन सुई अयो, चुमाल एनन सुई अयो, सप्तान्तमा आराम गर्छु भन्ने अर्थ लाग्यो। सप्तान्तमा आराम गर्छु, सप्तान्तमा आराम गर्छु। त्यसपछि छादामा के लाग्छ? आएको छ, छादामा आयो लाग्छ। छा प्लस आयो is equal to छायो, सुत्छु। अब इल्चिक छायो, इल्चिक छायो भन्यो भने छिट्टै सुत्छु, सुत्छु भन्ने अर्थ लाग्यो। त्यसपछि छन हादामा हादा आएमा हेयो भनेर हामीले पढिसकेका छौँ। हादा आएमा हेयो। अनि छन्वा हा हेयो डाइरेक्ट लेखेँ मैले, छन हेयो, टेलिफोन गर्छु, टेलिफोन गर्छु, टेलिफोन गर्छु, गर्छु। अब फु म निम के छन्वा हेयो भन्यो भने बुबा आमालाई फोन गर्छु। बुबा आमालाई फोन गर्छु भन्ने अर्थ लाग्यो, फोन गर्छु भन्ने अर्थ लाग्यो है। अनि त्यसपछि खुम्बु हादाबाट, खुम्बु हादामा पनि हादा आयो, हेयो लाग्ने भयो। खुम्बु हेयो, अध्ययन गर्छु, गर्छु। अब छनन एउटा वाक्य बनाऊँ। छनन हारुए यदल सिगान खुम्बु हेयो भन्यो भने म चाहिँ दिनमा 8 घन्टा अध्ययन गर्छु भन्ने अर्थ लाग्यो। छनन हारुए यदलसिंह खुम्बु हेयो। हामीले यसरी यहाँ दिएको अभ्यास पनि गरेका छौँ। अनि पक्कै पनि हजुरले वान बाई वान राम्रोसँग हेर्नुपर्ने हुन्छ। यो इन्फर्मल अथवा अनौपचारिक शिष्ट भाषा एकदमै महत्त्वपूर्ण छ। हामीले यसरी हजुरले यसरी पनि अभ्यास गर्नुहोस्। म यसलाई पनि फेरि डिलिट गर्ने टाइम आयो। फोगिवा खाच्ची थेवारल थेवाए बसेयो। उदाहरणमा दिए जस्तै संवाद गरी हेर्नुहोस्। थेवाए फोसे, थेवा भनेको संवाद, अनि चिगम मोहे उन्दोङ हेयो। अब हामीले पनि यहाँ चिगम मोहे भन्न सक्छौँ अनि छायो। अब यहाँ उदाहरणमा दिए जस्तै संवाद अब बनाइ हेर्नुहोस् भनेर भनेको छ। थेवा गरी हेर्नु भन्न सक्छ। चिगम मोहे भनेर सोध्नु पर्यो। जस्तै हामीले यहाँ पनि लेख्न सक्छौँ चिगम म हे यो सोध्न सकिन्छ। अनि उत्तरमा छायो सुत्छु। यहाँ पनि चिगम म हेयो अनि यसमा पनि उत्तर सुइदा सुइअयो आराम गर्छु भन्न सकिन्छ। 3 नम्बरमा पनि चिगम म हेयो भन्ने छ। अहिले के गर्दै हुनुहुन्छ यहाँ उत्तर चाहिँ यहाँ खाना पकाइरहेको छ। खाना पकाउनलाई कोरियन भाषामा योरी आधा भन्छ, योरी हेयो। 4 नम्बरमा पनि चिगम हेयो, चिगम म हेयो भन्ने छ। अहिले के गर्दै हुनुहुन्छ अनि यसमा पनि उत्तर टेलिफोन गर्दैछ। टेलिफोन गर्नुलाई छनु आधा भनिन्छ, छन्वा हे यो। यस हामीले पनि तपाईँले पनि यसरी अभ्यास गर्नु सक्नुहुन्छ। चिगम मोयो छायो, चिगम मोयो सुयो, चिगम मोयो योरी हेयो, चिगम मोयो छन्वा हेयो। यसरी हामीले अभ्यास गरेर भाषा सिक्न सक्छौँ। अनि मैले पनि यसलाई फेरि पनि बाइपास गरेँ।
अब यतातिर जाऊँ, संवाद छ, थेवा हुने संवाद। अब हामीले संवाद पहिलो संवादमा छौँ, थेवामा कन्भर्सेसन। यहाँ चाहिँ नि जिन्सु र फुङको चाहिँ संवाद छ, जिन्सु र फुङको संवाद। अनि यहाँ भनेको छ थारासिनन मोहे हो। जिन्सुले फङलाई के सोधिन् भने थाराजी के गर्दै हुनुहुन्छ भनेर सोधिन्। अनि फङले के भन्ने उत्तर दियो भने थारासिनन योरिए हो। थाराजी अहिले योरिए भनेको के खाना पकाउँदै हुनुहुन्छ। अनि जिन्सुले फेरि सोधिन् नाचानन सिनन म योरिए हो भनेर, नाचानसी भनेको अर्को एउटा साथीले खाना पकाउँदै हुनुहुन्छ भनेर सोध्नुभयो। आनियो नाचानान सिनन उन्दुङ हेयो। नाचानानसीले अहिले चाहिँ के गर्दै हुनुहुन्छ, व्यायाम गर्दै हुनुहुन्छ। यसरी छ। हामीले यो संवादलाई हामीले लिसनिङमा सुन्न सक्छौँ। एकपल्ट सुनौँ।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
अब यहाँ चाहिँ नि अडियोमा तपाईँले सुनिसक्नुभएको छ। अनि तपाईँले अब आफूले पर्सनल पढ्दाखेरि लिसनिङ धेरै सुन्ने गर्नुहोला। अनि त्यहाँ नेटिभ स्वरमा भनेका कुराहरूलाई पनि तपाईँले फलोअप गरेर तपाईँको आफ्नो कोरियन भाषाको टोनलाई राम्रो गर्नुहोला। अनि यहाँ पनि अब यो थारासी के गर्दै हुनुहुन्छ, थारासिनन योरी हेयो, खाना पाउँदै हुनुहुन्छ। अनि निचानान्सी तो योरी हेयो, निचानान्सीले पनि खाना पाउँदै हुनुहुन्छ होइन, निचानान्सीनन उन्दुङ हेयो, निचानान्सी चाहिँ नि व्यायाम गर्दै हुनुहुन्छ भन्ने भयो। अब हामीले यतातिर हेर्न सक्छौँ, थेदाब हेबायो उत्तर दिएनोस् भनेको छ। थारासिनन मोहे, थाराजीले अहिले के गर्दै हुनुहुन्छ, अनि थारासिनन चिकम योरी हेयो। हामीले यहाँ के भन्न सक्छौँ, थारासिनन योरी हेयो। अनि नाचानन्सी तो उन्दुङ हेयो, नाचानन्सीले अहिले जाने व्यायाम गर्दै हुनुहुन्छ भनेर सोधेको छ, ने नाचानन्सीनन उन्दुङ हेयो। अब हामीले यहाँ थारासिनन मोहे भन्दाखेरि थारासी के गर्दै हुनुहुन्छ, योरी हेयो भनेर भन्न सकिन्छ हामीले उत्तरमा यहाँ योरी हेयो। अनि नाचानन्सी सिनन उन्दुङ हेयो, नाचानन्सी अहिले उन्दुङ गर्नुहुन्छ, ने उन्दुङ हेयो भन्न सकिन्छ, यसरी भन्न सकिन्छ। अब म भन्ने छ, म भनेको वाट हो कोरियन भाषामा, वाट हो। यसलाई अलिक पोलाइट भाषामा भन्यो भने मुअत भनिन्छ, मुअत हैन। मोनन मुरुनन सासिलिना सामुरल मुरलते साइङामिदा। म भन्ने शब्द चाहिने थाहा नभएको वास्तविकता वा कुनै पनि वस्तु सोध्ने क्रममा प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ मोरुनन सासिल भनेको थाहा नभएको वास्तविकता र सामुल भनेको वस्तुहरू सोध्ने क्रममा मको प्रयोग गरिन्छ। जस्तै चिकम मये हो, अहिले के गर्दै हुनुहुन्छ? अब मानव चाहिँ नि इगसन मये भनेर भन्यो भने जस्तै इगस अन म हे मोएयो म एयो भन्नुहोस् है, म एयो इगसन म एयो म एयो इगसन म एयो, यो के हो? खाबाङ एयो। अनि खाबाङ इएयो, खाबाङमा फाच्चीमा आएको छ इएयो चाहियो। अनि सिगे एयो भन्नु पर्यो, सिगेमा अब ए कम्बाइन भौल आएको छ अनि झोला के सिगे भनेको घडी हो भनेर भन्न सकिन्छ। अनि हामीले पनि यसलाई पनि एकपटक अगाडि जाउँ। अब सेसुथेन पियनल वाल्युङ हाय थेवाए फुसेयो हो, हामीलाई यहाँ प्रोभाइड गरिएको छ नि अब विषयवस्तु प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। खोङ्बुहादा इलहादा योरिहादा सुइदा। युजिन सिनन मोएयो भन्दाखेरि युजिन सिनन मोएयो खोङ्बु हेयो, युजिन सिनन 공부해요। युजिन सी अध्ययन गर्दै हुनुहुन्छ। अनि माधु सिनन मोहेयो, माधु सिनन यहाँ चाहिँ नि काम गरेको दृश्य दिएको छ। यो चाहिँ नि इलेयो, यो चाहिँ नि 공부해요। अब हामीले भन्यो भने यसलाई 공부하다 भन्ने क्रियापद छ। 공부하다, यो चाहिँ नि 일하다 भन्ने क्रियापद छ। अब यो 일하다बाट 일해요, 공부하다बाट 공부해요। 공부하다 भनेको चाहिँ अध्ययन गर्नु, 일하다 भनेको काम गर्नु। यस। अब हामी यसलाई पनि अगाडि बढाउँ। अब फारम प्रोनाउन्सिएसन। कोरियन भाषाको एउटा असिलो पक्ष भनेको यसको उच्चारण हो। भाषा चाहिँ नि कोरियन भाषा हामीले सोचेभन्दा धेरै सहिलो छ, नेपाली भाषाभन्दा पनि सहिलो छ, अङ्ग्रेजी भाषाभन्दा त झन् सहिलो भयो। अनि एकदमै सहिलो छ यो कोरियन भाषा। हामी नेपालीलाई कोरियन भाषा सिक्न एकदम सहिलो छ, किनभने नेपाली भाषा र कोरियन भाषाको बन्नु प्रक्रिया एउटै छ। अनि असिलो पक्ष के छ भन्दा यसको प्रोनाउन्सिएसन हो। अनि कतिपय प्रोनाउन्सिएसनले हामीलाई अप्ठ्यारो पार्छ, अनि हामीले पनि अब नेटिभ कोरियनले जस्तै प्रोनाउन्सिएसन गर्न गाह्रो पर्छ, अनि असिलो पनि छ। र यहाँ पनि प्रोनाउन्सिएसनको सानो रुल एउटा दिएको छ। उइ छ, उइनन नात्माली छम छलेस उइरो फाराम हान्दा 그러나 잠을 첫소리로 가지고 있는 음절이 의는 이로 발음한다 भनेको छ। यहाँ के भनेको छ भने यदि उइ भन्ने कम्बाइन्ड भवेल यदि व्यञ्जनसँग आएको छ भने इ हुन्छ, र यो उइ भन्ने कम्बाइन्ड भवेल यसलाई पूर्णता मात्रै दिएर जाने आएको छ भने यसको प्रोनाउन्सिएसन यो चाहिँ नि यो त कोरियन भाषामा पहिला यो चाहिँ नि इ उइ हो, हामीले उइ भन्ने पढाउँछौँ, उइ, यो उइ पढ्दाखेरि दाँत बन्द गर्नुपर्छ, भित्र उ र इ मिसाउनुपर्छ, उइ उइ उइ, अनि त्यसपछि यो इ हो। एकछिन एकछिन यहाँ थोरै काट्नु पऱ्यो है। हामीले यसमा यो चाहिँ नि उ हो प्लस इ मिलेको छ, इ, यो इ हो, यसको प्रोनाउन्सिएसन उ इ हुन्छ, उइ हुन्छ। यदि यो जस्तै उइ डाइरेक्ट उइ भएर आएको छ भने यो इयङ चाहिँ नि यो उइलाई पूर्णता दिन आएको हो, यस्तो अवस्थामा यसको प्रोनाउन्सिएसन उइ नै हुन्छ, उइ हुन्छ। तर यो इयङको सट्टामा अर्को व्यञ्जन आएको छ भने यसको प्रोनाउन्सिएसन इ हुन्छ भनेर यहाँ भनिएको छ। जस्तै यहाँ उइ आउने यो उइ जाने यो इयङ जाने उइलाई पूर्णता दिन आएको हो, यहाँ पनि यो पूर्णता दिन आएको, यहाँ पनि पूर्णता दिन आएको। यस्तो अवस्थामा उइजा उइजा उइमी उइची। अब उइजा यहाँ मैले लेख्न सक्छु कुर्सी, त्यसपछि उइमी भनेको अर्थ, अनि उइची भनेको धारणा। यसलाई अर्को शब्दमा उइसा पनि भनिन्छ है। उइसा भनेको डाक्टर पनि हुन्छ, धारणा पनि हुन्छ है। हुइमाङ भनेको के? आशा। हुइमाङ भनेको आशा। त्यसपछि हिन्सेक सेतो रङ, त्यसपछि तुयसकी छुट्याएर लेख्नु, छुट्याएर लेख्नु। हामीले यहाँ एउटा प्रोनाउन्सिएसनको सानो रुल सिकेका छौँ, एकदम इम्पोर्टेन्ट रुल हो यो। अब यदि चाहिँ नि उइ भन्ने कम्बाइन्ड भवेल यदि यसलाई पूर्णता दिन यङ मात्रै आएको छ भने यसको प्रोनाउन्सिएसन उइ नै हुन्छ। तर यही उइ पनि कुनै पनि व्यञ्जनसँग मिसिएर कुनै पनि इयङ बाहेकका व्यञ्जनसँग मिलेको, इयङ बाहेकका व्यञ्जनसँग मिलेको छ भने यसको प्रोनाउन्सिएसन उही नभइकन इमा पढ्नुहुन्छ। जस्तै हिमाङ, हिन्सेक, तुयसकी छुट्याएर लेख्नु आदि। यस हामीले यसलाई पनि राम्रोसँग हेरेका छौँ। त्यसपछि यहाँ हामी औईमा छौँ, भोकाबुलरीमा, भोकाबुलरी 2 छ इल्साङ ख्वाल्यान म्याङ्सा, जनजीवनमा सम्बन्धित नाउनको बारेमा छ। अब हाम्रो जनजीवनमा आवश्यक वस्तुहरूको बारेमा यहाँ छ। जस्तै फाप, फाप भनेको भात हो। अब फाप भनेर पढ्दै गर्दाखेरि हामीले के के पढ्न सक्नुपर्छ भने के के याद गर्नुपर्छ भने फाप भन्ने चाहिँ भात भयो। खोङ्गी फाप, खोङ्गी फाप भनेको प्लेन राइस। फोकम फाप भनेको फ्राइड राइस। अनि त्यसपछि किम फाप, किम फाप भन्यो भने किमले बेरेको राइस। त्यसपछि फिबिम फाप, फिबिम फाप भन्यो भने यो चाहिँ कोङ्गी फाप, प्लेन राइस, प्लेन राइस। यो पुगम फाप फ्राई, FRY fry rice. किम फाप किम राइस। यो बिबिम फाप मिक्स्ड राइस भनेर पढ्नुपर्छ। हामीले यो फाप भन्ने साथ पढ्ने साथ अब अर्को पनि फोरी फाप पनि छ कोरियामा। पोरी फाप जौको भात भनेर पढ्न सकिन्छ। अनि कोरियामा चामलको भातलाई साल्फा भनिन्छ। अनि पाङ भनेको ब्रेड भयो। पाङ भनेर पढ्दै गर्दाखेरि पाङगारू भन्यो भने के भयो? पाङगारू भनेको पाउरोटीको धुलो हो। पाङचिप भन्यो भने पाउरोटीको धुलो, यो चाहिँ पाउरोटीको धुलो। अनि कोरियामा पाङचिप भन्यो भने पाउरोटी पसल भन्ने भन्नुपर्छ, पसल। अनि मूल भनेको पानी भयो, जुस भनेको जुस भइहाल्यो। हामीले गन्धारी अब यो काउन्टी युनिटमा ओरिजिनल कोरियनमा गएर काउन्टी युनिटमा हामीले गन्धारी फाप हाङकोङ्गी भन्नुपर्छ, भात एउटा बाउल। त्यसपछि पाङ हाङ्गे तुगे, हाङ्गे तुगेमा गरिन्छ। यो मूल जुस जस्ता कुराहरूलाई कपमा भएका जस्ता कुराहरूलाई छानमा गरिन्छ, मूल हान्छान, जुस हान्छान। अनि यहाँ सागुवा छ, सागुवा भनेको स्याउ, यो पनि अब्जेक्टमा पर्छ, सागुवा हाङ्गे तुगे भनेर पढ्न पर्छ। अनि ख्वाजा, ख्वाजा पनि यो चाहिँ कुकिज हो, यसलाई पनि हाङ्गे तुगेमा गर्नुपर्छ। उयो कोरियामा यो दुध चाहिने बट्टामा हुन्छ, त्यसैले यसलाई एउटा दुईवटा भनेर गर्ने चलन छ। उयो हाङ्गे तुगे, कफी हान्छान तुछान। त्यसपछि यतातिर मैले यसलाई बन्द गर्नुपर्ने भयो। यसमा टेलिभिजन हान्दे तुदे, टेलिभिजन फोदा भयो, टेलिभिजन टिभी। कोरियामा टेलिभिजनलाई टेलिभिजन नै भनिन्छ, छोटकरीमा तेरेबी मात्र पनि भनिन्छ, टेलेबी मात्र पनि भनिन्छ। अनि यङ्वा भनेको कोरियामा फिल्म हो, फिल्म। अब फिल्म भन्ने साथ अब यङ्वा क्वान, यङ्वा फेउ भनेर पनि तपाईँले जानिराखे राम्रो। अब यङ्वा, यङ्वा ग्वान अथवा क्चाङ, यो चाहिँ सिनेमा हल, सिनेमा हल। अब यङ्वा फेउ भन्यो भने अब नायक वा नायिका भनेर बुझ्नुपर्छ, नायक वा नायिका। चेक छ, चेक किताब। अनि अब सिमुन छ पत्रिका, यसलाई चाहिँ नि अब गन्धारी चेक कुवनमा पनि गरिन्छ, कुवनमा पनि भनिन्छ। यसलाई पनि सिमुनलाई पनि अब हाम्बु भनेर पनि गनिन्छ है। चेक हाम्बु, हान्बु, सिमुन हान्बु। अब किताबलाई कुवनमा गनिन्छ, अनि पत्रिकालाई चाहिँ नि पत्रिकालाई किताबलाई पनि बुमा पनि गनिन्छ, पत्रिकालाई पनि बुमा पनि गनिन्छ। अब सिमुन हान्बु भन्यो भने सिनमुन हानबु भन्यो भने पत्रिका एक प्रति भन्ने बुझिन्छ। सिम्मुन हानबु, हानचाङ पनि भनिन्छ अनि हानमे पनि भन्न सकिन्छ। यसरी हामी यसरी पढ्दैछौँ, एउटा एउटा गरेर पढ्दैछौँ। पक्कै पनि भाइ बहिनीहरूले पनि राम्रोसँग नोट गर्नुभएको होला। अब पिनखाने थरकाल माल्लो आलमान गसल सुसेयो, खाली ठाउँमा मिल्ने सही उत्तर सही कुरा लेख्नुहोस् भनेको छ। यहाँ अब यहाँ माथिको चित्र हेरेर हो, माथिको चित्र यहाँ दुई चारवटा चाहिँ अब यहाँ म्याङ्साहरू दिएको छ। म्याङ्सा मध्येमा यहाँ लेख्नुपर्ने कुरा अब इलगयो छ, इलगयोमा यहाँ एउटा कोठा दिएको छ। अब जस्तै चाहिँ यहाँ अघि हामीले पढेको थियौँ सिमुन इलगयो। अब हामीले यहाँ के भन्न सक्छौँ? सिनमुन अथवा चेक इलगयो भन्न सक्छौँ। अनि मगयो, अघि मगयोमा अघि के के थियो? फाप पनि थियो, अनि ख्वाजा पनि थियो, सागुवा पनि थियो। अनि मास्ययोमा अघि चाहिँ त्यहाँ चित्रमा के थियो? अब जुस पनि थियो, जुस अनि मूल थियो, यस जुस मूल, कफी पनि भन्न सकिन्छ हैन, कफी। अब फायो भनेको चाहिँ फायो चाहिँ अब यौवार फायो, अनि तपाईँको चाहिँ कफी त माथि पनि भएछ, फाप पनि माथि पनि रहेछ। अनि यहाँ चाहिँ अब यौवार फायो, अब तपाईँले चाहिँ नि टेलिभिजन फायो भन्न पनि सकिन्छ। टेलिभिजन दुरामा, दुरामा, दुरामा पनि भन्न सकियो, दुरामा फायो है। यहाँ कफी त माथि पनि रहेछ, अनि हामीले यहाँ जुस मूल भन्न सक्छौँ। हामीले यहाँ छाबा नै लेख्न सक्छौँ। अनि फाप पनि माथि रहेछ। त्यसै अब हामीले मानव चाहिँ रामेन भनेर पनि लेख्न सक्छौँ, रामेन, रामेन मगयो। अब यहाँ पनि चेक माथि पनि छ, यहाँ डब्लु नलेखौँ। सिमनल गयो, त्यसपछि अब कुरल गयो, कुल हरप पढ्छु भन्न सकिन्छ, हरप पढ्छु यसरी भन्न सकिन्छ। जस्तै चेक इल गयो, चेकल इल गयो, सिमन इल गयो, कुरल इल गयो, मगयो, रामेनल मगयो, सागुवा ख्वाजारल मगयो, सागुवारल मगयो। यहाँ मास्यायो, जुसरल मास्यायो, मुरल मास्यायो, कफिरल मास्यायो, छारल मास्यायो, फायो, यङवरल फायो, टेलिभिजन फायो, अनि दुरामारल फायो। ड्रामाल भनेको टेलिसियल हेर्छु भन्न सकिन्छ। त्यसपछि मोमोरुकुन्दनन योङन दङ्गल आयो अयोका पुथलते आओका थालक हाकना अगानी माजिमाक मोमका आओका हानाई मोमोरो चुक्याक ठेगितो हामीदा भनेको छ। अब यहाँ चाहिँ इन्फर्मलको रुल हो। आएमा अब यसमा के भनेको छ भने जस्तै अब यहाँ यसको यो भन्नु खोजेको के भने अब खा मानौ चाहिँ नि खादामा इन्फर्मल आधारित खा प्लस आयो हुन्छ, यो मध्येमा एउटा चाहिँ आ कमन हुन्छ भन्न खोजेको, खायो भन्न खोजेको हो हैन। अब यसमा सदा भन्ने एउटा क्रियापद ल्याउँ, सदा, सदा, सदामा स प्लस अयो हुन्छ, अनि यहाँ पनि अ भएको छ, अ एउटा कमन भयो, सयो भएको छ, सयो उभिन्छ। अनि अब ओ र आ आएको क्रियापदमा जस्तै अब मानौ चाहिँ नि यसमा फोदाबाट फोदा क्रियापदलाई हेर्न सक्छौँ। फो प्लस आयो इक्वल टु फायो, भन्न सकिन्छ। अनि उ प्लस अ नानुदा भन्ने एउटा क्रियापद हेरौँ। नानुदा ना इजिकल टु नानु प्लस अयो इजिकल टु नानुयो, बाँड्छु भन्ने अर्थ लाग्यो। अनि इ र अ गर्दाखेरि जस्तै अब मासिदाबाट मासिदामा मासी प्लस अब मासी प्लस अयो गर्दाखेरि मासी अयो मासी अयो इजिकल टु मास्ययो हुन्छ भन्न खोजिएको हो। यसरी यहाँहरूले एउटा वान बाई वान यसरी हेर्न सक्नुहुन्छ। यसको उदाहरण यो हो, यसको उदाहरण यो हो, यसको उदाहरण ओ र आ यो हो, यसको उदाहरण अब यहाँ नानुदाबाट नानु अयो यो हो, अनि यसको उदाहरण यसको उदाहरण यो हो। यसरी हामीले हेर्न सक्छौँ। हुन्छ, यहाँ पनि हेरौँ। अब ग्रामर 2 मुनपप 2 मा छ। मुनपप 2 मा पनि सहिलो ग्रामर दिएको छ। अब्जेक्ट पार्टिकल, यहाँ अब्जेक्ट पार्टिकल उल्लो रुल भनेको अब्जेक्ट पार्टिकल हो। अब कोरियन वाक्यको बनोट चाहिँ नि यहाँ चाहिँ हामीले कसरी भन्न सक्छौँ भने subject plus object plus verb हुन्छ हैन। सब्जेक्टको पार्टिकल इ र गा हुन्छ, इ र गा नुन हुन्छ, प्लस अब यो चाहिँ नि उल रुल हुन्छ, उल रुल भब भनेको त खादा खादा मग्दा मासी त भइहाल्यो। अब यहाँ चाहिँ नि अब्जेक्ट पार्टिकल, अब कर्मको विभक्ति छ यहाँ उल्लो रुल। यहाँ अब्जेक्टको अन्तमा भवेल इन्डिङ भएमा रुल लाग्छ, अब्जेक्टको अन्तमा कन्सोनेन्ट इन्डिङ भएमा उल लाग्छ, उल लाग्छ, उल है। यहाँ रुल भएछ, उल लाग्छ। फाच्छिम भएमा उल, फाच्छिम नभएमा रुल। जस्तै फाबल, फाबलमा फाबमा फाच्छिम छ उल लाग्यो। सागुवामा कम्बाइन भवेल आएको छ रुल लाग्यो। यस। अनि वाङमिन सिनन फाबल मगयो, वाङमिनजीले भात खानुहुन्छ। छाया सिनन चिगम चेकल इल गयो, यहाँ चेकमा यहाँ फाप आएको छ, कन्सोनेन्ट आएको छ, उल लाग्यो। अनि यहाँ कन्सोनेन्ट आएको छ, उल लाग्यो। यहाँ चाहिँ नि फेरि मिन मिन आ उङ सिनन ओनल यङवारल पायो, यङवामा यहाँ कम्बाइन भवेल आएको छ, यहाँ चाहिँ नि रुल लागेको छ। हामीले उल रुल लाग्ने ग्रामर हामीले हेर्दैछौँ। अब्जेक्ट पार्टिकल उल अथवा रुल। तोङचाक म्यङसा प्लस हादा योङअनल उइमी 변화 없이 동작 명사 플러스 울룰 하다 이 형태로 사용할 수 있다. एक्सन नाउनमा हादा थपेर एक्सन भर्ब बनाउन सकिन्छ। जस्तो यस्तो अवस्थामा एक्सन नाउनलाई अब्जेक्ट पार्टिकल लगाएर वाक्य बनाउन पनि सकिन्छ। जस्तै उन्दोङ हेयो, उन्दोङल हेयो, छनवा हेयो, छनवारल हेयो। यसलाई अब कोरियामा छनवारल हेयोलाई छना हेयो भन्ने हुन्छ, छोटकरीमा यसरी भन्ने चलन छ कोरियामा। अब उन्दोङल हेयोलाई उन्दोङल हेयो व्यायाम गर्छुलाई छोटकरीमा उन्दोङ हेयो भन्ने चलन छ छोटकरीमा है। यसरी एक्सन भर्बलाई हामीले अब टुक्र्याएर तपाईँले अब नाउन प्लस उल्लुल प्लस हेयो बनाउन सकिन्छ। डाइरेक्ट चाहिँ नि कोरियामा उल्लुल पार्टिकल नलागिकन डाइरेक्ट उन्दोङ हेयो भन्ने चलन पनि छ, उन्दोङल हेयो भन्ने चलन पनि छ। यसरी भन्न सकिन्छ। अब हामी फेरि पनि अर्को सेक्सनमा जान सक्छौँ। अब आलमान गसल खुल्ला मुन्चाङल वानसँग यो मिल्ने कुरा छानेर वाक्यलाई पुरा गर्नुहोस्। यहाँ केही शब्द दिएको छ। सिमुन भनेको पत्रिका, सिमुन भनेको पत्रिका, पत्रिका। अनि मूल भनेको पानी, मैले अगाडि अगाडि लेखेँ। अनि चेक भनेको किताब, अनि फाप भनेको भात, जुस भनेको जुस भइहाल्यो। यो टेलिभिजन भनेको टेलिभिजन भइहाल्यो। अब यहाँ चाहिँ खाली ठाउँ भर्ने दिएको छ। अब फायो हेर्छु, अब टेलिभिजन फायो भन्ने चाहियो। टेलिभिजन अल त यहाँ छँदैछ, टेलिभिजनल फायो छ अनि टेलिभिजनल फायो। अब यहाँ इल गयो के पढिन्छ त भन्दाखेरि पढ्यो सिमुनल इल गयो, सिनमुन सिमुनल इल गयो। यहाँ कन्सन आएको छ, उल चाहियो, कन्सन आएको छ, उल पार्टिकल चाहियो। अनि त्यसै इल गयो छ, यहाँ फेरि चेकल इल गयो भन्न पनि सकिन्छ। सिमुन चेक, यहाँ चेक चेक चेकमा पनि फाच्चीमा आएको छ, पार्टिकल उल चाहियो। किताब पढ्छु। अनि मास्यायो, मास्यायोमा यहाँ जुस छ होइन, जुस जुस यहाँ भवेल आएको छ, त्यसरी पार्टिकल के चाहियो, रुल चाहियो। अनि त्यसपछि मास्यायो छ, अर्को चाहिँ जुस मूल पनि छ, यहाँ मूल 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 अनि फाच्चिम आएको छ, नाउनको अन्तमा फाच्चिम आएको छ, त्यसैले मुरल मुरल मास्यायो। त्यसपछि मगयो छ, खान्छु भन्ने छ, यहाँ फाप भन्ने शब्द छ, फाप भनेको भात, फाप फापमा फाच्चिम बियो भएको छ, फाप उल चाहियो, फाबल मगयो। यहाँ टेलिभिजनल फायो, टिभी हेर्छु, सिमुनल इल गयो, पत्रिका पढ्छु, चेकल इल गयो, किताब पढ्छु, जुसरल मास्यायो, जुस पिउँछु, मुरल मास्यायो, पानी पिउँछु, फाबल मगयो, भात खान्छु। यसरी वाक्य बनेको छ। अनि पार्टिकलले वाक्यलाई मिठास दिन्छ। अनि भाषा बोल्दा अथवा लेख्दा पार्टिकललाई हामी बिर्सन हुँदैन। त्यसपछि यहाँ हेरौँ, अब फुगी वा खाच्छी उदाहरणमा दिए जस्तै थिवाए फुसेयो, संवाद गरी हेर्नुहोस्। वाङमिन्सी चिकम मोहेयो भन्दाखेरि अब पाङ्गल मगयो, अब भात खान्छ। अब मुरल मास्यायो, यहाँ मुरल मास्यायो, चेकल इल गयो, ख्वाजरल मगयो। हामीले वाक्य पनि बनाउन सक्छौँ यसमा। मुरल मास्यायो, चेकल इक्ता इल इल गयो, इल गयो, ख्वाजारल मक अयो हो, 영화를 봐요। अनि 커피를 마셔요, 과자를 먹어요। अनि त्यसपछि 신문을 읽다 읽어요। उयुमा भवेल भएको छ, उयुरल मास्यो भएको छ। यसरी हामीले एकपल्ट पढ्न सक्छौँ। मुरल मास्यायो, पानी पिउँछु, चेकल इल गयो, किताब पढ्छु, ख्वाजारल मगयो, कुकिज खान्छु, यङवारल फायो, फिल्म हेर्छु, कफिरल मास्यायो, कफी पिउँछु, सागवारल मगयो, स्याउ खान्छु, सिमुनल इल गयो, पत्रिका पढ्छु, उयुरल मास्यायो, दुध पिउँछु। हुन्छ, यसलाई पनि मेट्नु पर्यो। हुन्छ, आजको क्लास हामी यति नै राख्नेछौँ। यो दोस्रो खण्ड, यसको अर्को खण्ड हामी भोलिको क्लासमा हामी पेस गर्ने अब पढाउनेछौँ। अनि हामीले यो किताब तपाईँले अहिले क्लास हेरिसकेपछि हजुरलाई हाम्रो क्लास कस्तो लाग्यो अनि हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी नयाँ नयाँमै छौँ यो भिडियो क्लासहरूको लागि। हजुरको यहाँहरू पाठकवर्गको यहाँहरूको सुझाव सल्लाह हामीलाई खाँचो छ। अनि तपाईँहरूले सुझाव सल्लाह दिनु भएन भने हामी अगाडि बढ्ने मेसो हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो मार्गदर्शक हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी यहाँलाई विनम्र अनुरोध गर्दछु।
अनि हाम्रो यो क्लासमा नियमित रूपमा तपाईँ सहभागी हुनुहोला र हामीलाई अब लाइक कमेन्ट पनि गर्नुहोला।